मेरो घर छैन। म यहीँ प्याफलमा बस्छु। सानो कोठा छ, दुईटा कुकुर र म सँगै छु। मेरो कोही छैन। आमाहरू छन्, दिदीहरू घरमा बस्नुहुन्छ। मैले यिनीहरूको लागि घर छोडेको भइसक्यो 16-17 वर्ष। अब म घरबाट छोड्दाखेरि मसँग कुकुर पनि थिएन, के पनि थिएन नानी। म पत्रिका बेच्थेँ, त्यही कमाइले अब आफ्नो पेट पाल्थेँ। अब जुन ठाउँमा बसेको त्यहाँ मान्छेकोले दिएको पीडाले कुकुर पाल्न बाध्य पारे। त्यस बेलादेखि अनि सुरु भयो। मेरो त यो दुईटा कुकुर त मसँगै सुत्छ। अब बेलुका त्यो एकछिन फुटपाथमा पसल राखेको कमाइले बेलुका मात्रै 30-40 जना कुकुरलाई, दिउँसो फेरि थुप्रै अर्थमा कुकुरलाई खुवाउनुपर्छ। हिसाबै म कुकुरलाई मात्र यिनीहरूले म यहाँ पसल थाप्न आउने बेलामा यिनीहरूलाई मासु खुवाउन साथ त्यो रुखमा बस्नेमा थुप्रै कागहरू आउँछन्। त्यो कागहरू आउन साथ ऊ त्यो मन्दिरको माथि मासु राखेको थियो, त्यो कागहरू लाइन बसेर खान आउँछ। म परिवारलाई खुवाउँछु, कागलाई खुवाउँछु, पशु पन्छी सबैलाई खुवाउँछु, खान नपाएको मान्छेलाई खुवाउँछु, तर मन्दिरमा बसेर मागेर खानेलाई चाहिँ खुवाउँदिनँ। म आफै बिरामी छु नानी, अब कमाइ पुग्दैन, कहिलेकाहीँ एक छाक मात्र खाइन्छन्, हिसाब हुन्छ। अब यसो पानी पर्छ के गर्ने? मेरो कन्डिसन त अहिले सुसाइड गर्ने कन्डिसनमा छु, तर यिनीहरूको बिहाल हुन्छ भनेर त्यो कन्डिसन मसँग त्यो आँट पनि छैन। घर छोडेको थुप्रै वर्ष भइसक्यो। भाइ बुहारीहरू छन्, उनीहरूले एकचोटि मात्रै कुरा सुनायो भने म सक्दिनँ, सहन सक्दैन। पीडा त आफ्नो जीवनमा धेरै पीडा छन्, त्यो पीडामा माथि अरू फेरि पीडा थप्न चाहिँ चाहन्न। दुःखले कहिले छोडेको छैन, के बिहा गर्छ। खान नपाए, भोक लागेपछि, खान नपाएपछि भोक पीडा के हो भनेको त्यो म आफै भोगिसकेँ। घरबाट ननिस्केपछि कति त म खानै पाएको थिइनँ, भैँसीसँगै टिपेर खाएको थिएँ। अब त्यस्तो पीडा चाहिँ अहिले भोग्नु नपरोस्। अनि अर्को कुरा, मान्छे भएर के अरू गर्न सक्ने हुन्छ नि, एउटा सकोस् भन्ने एउटा चाहना हुन्थ्यो। त्यो चाहना चाहिँ पुरा गर्ने चाहिँ मैले त्यो कोसिस चाहिँ गर्दैछु। मभन्दा पहिला यिनीहरू मऱ्यो भने म के पागल हुन्छ कि सुसाइड गर्छु होला। अब अरू म के त्यो भन्न चाहन्न, किनभने मसँग अर्को उपाय नै छैन नानी। यिनीहरूको कारणले मैले केही गर्न नसकेको, न सुसाइड गर्न सकेको। मसँग त मेरो कन्डिसन अहिले कस्तो भने अब सहयोगको पोकाको आश्वासन बोकेर धेरै आउँछन्। अब म त आफै नखाइकन यिनीहरूलाई खुवाउनु पर्ने बाध्यता हुन्छ नानी। अब पानी परे पनि नपरे पनि यिनीहरूलाई खुवाउन आउनै पर्छन्। कहिलेकाहीँ अब खल्तीमा पैसा हुँदैन, त्यसो बेला एकदम मन रुन्छ।